र धनिकलालजी पनि आउनु भएको छ लानबाट है, स्वामीजीहरूलाई ड्राइभ गर्दै आउनु भएको छ।
स्वयंको स्मरण गरेर हिँडौँ भन्नुहुन्छ र तपाईँ स्वयंको स्मरण गरेर हिँड्नुभयो भने कहाँ दुःख छ ल बताउनुहोस्। जता तपाईँ स्वयंमा फर्किनुहोस्, उहाँ सबै हामी स्वयंमा फर्कौँ। यो स्वयंमा फर्किने व्यक्ति, स्वयंमा फर्केर आनन्दित व्यक्ति यो पुरा माहौललाई आनन्दित बनाउँदैन।
धेरै बस्नु मन लागेको थियो, छुट्टिएको जस्तो भएको थियो, फेरि बुवा त आइपुगिहाल्नु भयो।
श्रावण महिनाको महिमाको जुन व्याख्यानहरू छ त्यसको आज साक्षात्कार भइराखेको।
हेलो नमस्कार, यहाँहरूलाई स्वागत छ ऊर्जा ब्लग सिरिजको नयाँ एपिसोडमा। र अहिले म काठमाडौँमै छु। अहिले म विनोद स्वामीजीको घरमा छु र यो रुम जहिले मिस हुन्छ, गुरुको फोटो यहाँ छ। र हामी नयाँ यात्राको तयारीको लागि सबैजना सन्यासीहरू एकट्ठा भइरहेछौँ। त्यो चाहिँ म खुलाउन चाहन्न। र ज्ञानलाल स्वामीजीको काठमाडौँ र लान पानी परेर जस्तो भइसकेको छ, अरू सबै ठिकै छ। तपाईँहरूलाई के के हुन्छ कस्तो हुन्छ अपडेट दिइहाल्छु। Keep watching.
पानीको एक आवाजको।
आज बिहान बिहान यति मस्तसँग पानी परिरहेछ है। आज प्याटर्न चेन्ज भएको छ, डाइनिङ नभएर नाद ब्रह्म ध्यान हामीले गऱ्यौँ स्वामीजीको बुद्ध हलमा। यति सुन्दर सेसन रह्यो आज है। र साथमा आज यति सुन्दर तरिकाले वर्षा भइरहेछ। यो श्रावण महिनामा पुरै वर्षा नै वर्षा भइरहेछ। वर्षाको आनन्द लिइरहेछौँ हामी। मजाले गार्डनमा फुलहरू फुलिरहेछ। हिजो कोपिला भइरहेको फुलहरू आज मजाले फुलिरहेछ। गुलाबीहरू मजाले फुलिरहेछ। उनीहरूले पनि वर्षाको आनन्द लिइरहेछन् र मैले पनि एकटक भएर मजाले गार्डनमा फुलहरू हेर्दै, पानी परेको हेर्दै। अनि अर्को कुरा, जब पानी परिरहेछ नि त्यो पानीको परेको आवाज सुन्दाको आनन्द मजा भइरहेछ। Good morning, good morning Swamiji, प्रणाम।
Good morning, good morning Swamiji, good morning.
आजको मौसम कस्तो छ हेर्नु त?
आज बहुत सुन्दर मौसम छ। आज श्रावण महिनाको यो करिब करिब मध्य श्रावण यति सुखदायी, यति आनन्ददायक र श्रावण महिनाको महिमाको जुन व्याख्यानहरू छ त्यसको आज साक्षात्कार भइराखेको जस्तो महसुस भइरहेको छ।
वाह, पुरै मस्तीमा है।
हाँ, पूरा मस्ती में है, सेचुरेट है, इसका कोई आवश्यकता नहीं है जैसा लग रहा है, सिर्फ एंजॉय कर रहा है।
हाँ
स्वामी जी का माथि
स्वामीजी काठमाडौँ आइसक्नुभयो। माथि हुनुहुन्छ स्वामीजी?
रेस्ट गर्नु।
आराम हुन्छ स्वामीजी?
हाँ, आरामै
आराम हुनुहुन्छ? यता राम्रो रह्यो।
सबै आराम छ।
हस्
कता छ है सुभाष हजुर पङ्खा चलाऊ।
हजुर, अहिले हामी विनोद स्वामीजी घरमै छौँ। घर हेर्नुहोस्, यतिकै गार्डन यति सुन्दर छ, शान्त छ अनि गार्डन हरियाली छ है। त्यो हरियाली हामी देख्न सक्छौँ। र धनिकलालजी पनि आउनु भएको छ लानबाट है, स्वामीजीहरूलाई ड्राइभ गर्दै आउनु भएको छ। ये धनिकलाल जी है, लान से आए हुए, इतने हैंडसम है, ए
बहुत अच्छे हैं स्वामी जी, अभी बढ़िया हैं, बहुत अच्छे हैं।
बढ़िया,
बाल बच्चे घर में ठीक है, सब ठीक है, माँ बाप ठीक है।
क्या बात क्या बात।
हाँ, सब कुछ ठीक है।
जो होना चाहिए सब ठीक है।
सब ठिकै। रमाइलो भइरहेछ यात्रा, हाम्रो यात्रा है हुनेवाला छ अगाडि, सस्पेन्ड नै रहोस् अनि मजा आउँछ। र आजको मौसम यति सुन्दर छ, घाम लागिरहेछ कि उहाँहरूले लाहानबाट गर्मी बोकेर लिएर आउनु भएको छ र रुममा फ्यान चलिरहेछ, एसी चलिरहेछ, सब बढिया है।
शिवानी दङ्ग छ नर्बिकमा सत्सङ्ग भयो भनेर।
होइन, एउटा नाम मात्रै हो, बाहिरबाट दिएको हो, त्यो काम चलाउन हो। त्योसँग आइडेन्टिटी गरेर म कति कुरा अहिले रिस राग सब हुन्छ, क्रोध लोभ सब हुन्छ, संसारको सब काम त्यसैले चलाउँछ, जो कि त्यो आइडेन्टिटी मात्रै होइन। तर जुन म मेरो भित्र जुन सत्ता मेरो हुनु छ, त्यो सत्ता अगर मलाई थाहा भयो भने मेरो जीवन कति राम्रो हुन्छ होला बताउनु त। त्यहाँतिर जाँदाखेरि परमात्मालाई याद गरेर हिँड्नु। याद भनेको बिहानै उठ्नुहोस्, एकछिनको लागि स्वयंको यादमा भर्नुहोस्, स्वयंको स्मरण गर्नुहोस्, त्यहाँ कुनै विचार नहोस्, कुनै कामना चाहना नहोस्, शुद्धतम आफूमा फर्किनुहोस् जहाँ परमात्माको भित्री रूप छ त्यसमा, र स्वयंमा बस्नुहोस्। केही क्षण बसेर केही नमागेर बस्नुहोस्, तिम्रो मर्जी पुरा होस्, जे जस्तो जीवन जिउनु दिएको छ प्रभु राम्रो छ भनेर धन्यवाद दिएर उठेर हिँड्ने हुँदैन। त्यही खोजेको त हो नि हामी। त्यति चाहिँ हामी नगर्ने है। अनि त्यो जसले पनि यो गर, यो पुज, यो फल्ना चुल भनेको त तपाईँलाई तपाईँभन्दा अगाडि तपाईँसँग तपाईँभन्दा छुटाउने धेरै काम गरेको छ। धर्म त तपाईँलाई धर्ममा त आउनै दिँदैन। यो जम्मै त्यो बाहिर निकाल्न, तपाईँलाई बाहिरसँग जोड्न खोज्छ र बाहिर जोडिने बित्तिकै सबैसँग बाहिर छ। हेर्नु न, यो राम्रो यो नराम्रो भन्ने कति छुट्याउँछौँ हामी, यो राम्रो ठिक यो नठिक भनेर चाहिँ त्यो बाहिरतिर जानुको मतलब हो धर्म राजनीतिक भयो। राजनीतिक भएन त, यो राम्रो यो नराम्रो, यो देवता यो देवता, अनेक देवता छुट्याउँछ। कसरी हुन्छ होला ल बताउनुहोस्। एउटै सूर्यले काम गरेको छ, एउटै आकाशले काम गरेको छ, एउटै पवन हावाले काम गरेको छ, एउटै धरतीमा हामी बसेर गरिरहेको छ, होइन? एउटै कुरो सबै छ। मनुष्य छौँ हामी, मनुष्य त छौँ नि, मनुष्य भएर जिउन सकिँदैन।
हाँ तो ओकरे।
अनि एकदम राजनीति धार्मिक भएर धर्मको नाम राखेर हामी चाहिँ के के गरेर जिइरहेको छौँ। त्यसले गर्दाखेरि स्वयंको स्मरण गरेर हिँडौँ भन्नुभयो। र तपाईँ स्वयंको स्मरण गरेर हिँड्नुभयो भने कहाँ दुःख छ ल बताउनुहोस्। जता तपाईँ स्वयंमा फर्किनुहोस्, उहाँ सबै हामी स्वयंमा फर्कौँ। यो स्वयंमा फर्किने व्यक्ति, स्वयंमा फर्केर आनन्दित हुने व्यक्ति यो पुरा माहौललाई आनन्दित बनाउँदैन कि दुखी हुन्छ होला ल बताउनु। तपाईँ खुब अप्रसन्न हुनुहुन्छ, सबै यहाँ प्रसन्न प्रसन्न भएको मान्छे यहाँ अप्रसन्नता के हुन्छ होला? तर एउटा मान्छे के सोचिरहेछ, दुःख छ, कोही परेशानीमा छ, कोही यहाँ जिउ त बसेको छ नि, तर त्यो मान्छे त छँदै छैन नि एउटा पनि, सब परेशान परेशान छ। र अगर स्वयंमा कोही व्यक्ति फर्क्यो भने कुनै परेशानी होला भन्नु त परेशानी नै छैन नि।
प्रणाम, के छ आराम कुशल मङ्गलम?
प्रणाम स्वामीजी। ठिक छ, आराम आरामै छ भन्नुपर्छ।
वाह, एकदम एकदम ठिक छ।
हजुरको के छ?
शिविर कस्तो रह्यो? लाहान पुगेर आउनुभयो तपाईँ होइन?
लाहान गएर आएको थिएँ, लाहानको शिविर एकदम रमाइलो भएको थियो। बस्दा बस्दै बुवासँग धेरै बस्न मन लागेको थियो, छुट्टिएको जस्तो भएको थियो। फेरि बुवा त आइपुगिहाल्नु भयो।
आप धेरै खानुभयो यसपालि?
आफू पनि धेरै खायो, धेरै भन्दा पोहोर परारको जस्तो होइन, सकिसकेको थियो नि त हामी जाँदा त, त्यही भएर चाहिँ खाना चाहिँ खायो, कम्पेरिटिभली पोहोर परारको भन्दा कम खायो।
वाह,
सबै थोक लगाइदिनु लगाउनु भएछ अलिअलि राम्रो छ बगिया चाहिँ एकदम मजाको।
छ हाम्रो ड्युकको चाहिँ अपरेसन गरेको कारणले गर्दाखेरि चाहिँ यसले चाट्न सक्छ भनेर मुखमा मुखौटा लगाइदिएको छ, इन्फेक्सन नहोस् भनेर है। ड्युकलाई छिटै निको होस् भन्ने हामी कामना गर्छौँ। यसको घाउ हेर्नुहोस्, यस्तो छ, यस्तो घाउ छ, अपरेसन गरेको छ यो। यस्तो गार्डन रहेछ नि त यता।
ए हेर्नु न त्यहाँ अब फुल्न थालेछ गुलाबहरू।
हजुर,
हेर्नु पानी परेर पनि यो कस्तो राम्रो भएको छ। यहाँ डल्ले खुर्सानीहरू हेर्नु,
डल्ले खुर्सानी यो के को हो माझी त?
यो कमल भन्छ खोइ के भन्छ, यस्तो केमेलिया केसमा फुल फुल्छ, पिङ्क फुल्छ, सेतो फुल्छ।
हजुर, धेरै थरी रहेछ यहाँ त, बर पनि रहेछ यहाँ।
हाम्रो वट सावित्री पूजा हुन्छ अनि त्यसैको लागि हेर्नु न यस्तो राम्रो रोज पानीमा पनि बिग्रेन।
वाह, कस्तो राम्रो गुलाब।
यो डच रोज भन्छ, पानीमा पनि। यी हेर्नु त, म त माथि आयो भने माथि नै भुलिन्छु। भयो यो पनि अरेन्ज टाइपको भयो, यो पनि त्यहाँ डार्क अरेन्ज छ।
हजुर
अनि मुन्तला हेर्नु फलेको अलिअलि अब गर्दैछु, अब अलिअलि सब्जी फलाउने पनि सोच्दैछु यहीँ।
हजुर, यहाँ यहीँ स्पेस छ नि त है, मजाले माथि पनि रहेछ।
यहाँ त्यो स्ट्यान्ड राखेर अनि फलायो भने फल्दो।
हजुर,
डल्ले हेर्नु न कस्तो राम्रो फल्याएको छ सब्जी अलिअलि। स्वामीजी उता हेर्नु त ग्रिन, त्यो कहाँको त्यो चन्द्रगिरी हो त्यो।
चन्द्रगिरी हिल्सै हो त।
हेर्नु त कस्तो आज सफा देखाएको चाहिँ लाग्छ, यहीँ छ है, पानीले सफा भएर।